विद्यार्थी उभिन पुग्ने कम्पाउन्ड, पर्याप्त कक्षा कोठा, छात्रका लागि अलग्गै शौचालय, प्रकाश र हावा आवत जावत गर्ने वातावरण एउटा विद्यालयको पूर्वाधारमा हुनुपर्ने सामान्य मापदण्ड हुन् यी। तर काठमाडौँ उपत्यकाका घनाबस्ती र साँघुरा गल्लीमा रहेका विद्यालयभित्र पसेर हेर्ने हो भने विद्यालय जस्ता लाग्दैनन्। न त बालबालिका खेल्ने प्राङ्गण, न पर्याप्त कक्षा कोठा, जसले गर्दा विद्यार्थीको आकर्षण घटेको मात्र छैन कि अँध्यारो कक्षा कोठाको पढाइले शिक्षण सिकाइमै प्रभाव पार्दै गएको छ। न्यूनतम मापदण्ड मात्र बनाएर बसेको सरकारले उपत्यकाकै विद्यालय कसरी चलिरहेका छन् वास्ता गरेको छैन।
तपाई काठमाडौँको बसन्तपुर जुद्ध शालिगबाट दक्षिणतिर लाग्नुभयो भने करिब 200 मिटर अगाडि बढेपछि दाहिनेतिर एउटा सानो गल्ली देखिन्छ। अगाडि बढ्दै जाँदा गल्ली साँगुरिँदै जान्छ र दायाँ बायाँ अग्ला घर। अलि अगाडि देखिने गेटमा टाँगिएको बोर्डले मात्र थाहा हुन्छ यहाँ विद्यालय रहेछ भनेर। काठमाडौँको झोछे साँगुरो गल्लीभित्र रहेको बाल सेवा माध्यमिक विद्यालय करिब 7 दशक पुरानो हो। यो विद्यालय अहिलेसम्म आफ्नो स्वामित्वको जग्गा समेत छैन, जसले गर्दा न त खेल मैदान छ न त छात्र छात्राको छुट्टा छुट्टै शौचालय नै छ, जसले गर्दा यो विद्यालयले अहिले पनि धेरै समस्या झेलिरहेको छ। तर यो भवन विद्यालयको आफ्नै भन्ने होइनन्। मानन्धर सनागु खलकको जग्गामा रहेको यो विद्यालयमा 250 भन्दा बढी विद्यार्थी छन्। दायाँ बायाँ अग्ला घरहरूले गर्दा कक्षा कोठामा न त हावा छिर्छ न उज्यालो, जसले गर्दा दिउँसै बत्ती बालेर पढाउनु पर्ने बाध्यता छ।
कति मान्छेहरू चाहिँ यहाँ विद्यार्थी भर्ना गर्ने समय पनि बाल सेवा नाम त सुनेका छन्, तर विद्यालय कहाँ छ भनेर पत्ता लगाउनै गाह्रो हुँदो रहेछ। वल्लो छेउ र पल्लो छेउ बाहिर धेरैचोटि गरिरहनुहुन्छ र विद्यालय नभेटेर सोधखोज गरेर मान्छे आउने मान्छेहरू हुन्छन्। साँघुरो ठाउँमा छ, अब वरतिर परतिरबाट चाहिँ उज्यालो छिर्न गाह्रो छ, कक्षा कोठाहरू अँध्यारो हुन्छ, बादल लागेको बेलामा त रातै परेको जस्तो अवस्था पनि हुन्छ।
आउनुहोस् अब ज्याभालतिर लागौँ। बसन्तपुरबाट टेकुतिर जाने करिब 100 मिटर अगाडि गएपछि बायाँतिर एउटा गल्ली देखिन्छ। यो ज्याभाल गल्लीबाट अझै अगाडि बढेपछि दायाँतिर देखिन्छ नवयुग मावि। काठमाडौँको ज्याबाल गल्लीमा रहेको नवयुग माध्यमिक विद्यालयमा शिशुदेखि कक्षा 10 सम्मको पठन पाठन हुन्छ। 2015 सालमा स्थापना भएको यस विद्यालयमा करिब 200को हाराहारीमा विद्यार्थीहरू छन्, तर विद्यार्थीहरू खेल मैदानको अभावमा अतिरिक्त कक्षा र खेलकुदबाट वञ्चित रहेको अवस्था छ। 4 आनाको साँगुरो क्षेत्रफलमा बनाइएको विद्यालयका 4वटा तल्लामा गरी 11वटा कक्षा कोठा छन्। विद्यालयमा शिक्षकलाई समेत बस्ने ठाउँ छैन। कक्षा नचलेको अवस्थामा यसरी खचाखच बस्नुपर्ने अवस्था छ। प्रधानाध्यापक कक्षमै प्रशासन र लेखा शाखा छ। छात्राका लागि अलग्गै शौचालय भन्ने छैन।
हामीसँग नभएको भनेको एउटा प्लेग्राउन्ड, विद्यार्थीलाई खेल्नको लागि खेल मैदान हो, जुन अति आवश्यक पूर्वाधार हो, त्यो हामीसँग छैन र त्यसलाई व्यवस्थापन गर्ने सम्भावना पनि अहिलेलाई यहाँ छैन। तर पर्याप्त मात्रामा उज्यालो नपुग्दा हामीले बत्ती बालेर दिउँसोमा पनि बत्ती बालेर चाहिँ काम गर्नुपर्ने अवस्था छ।
काठमाडौँ उपत्यकामा घना बस्तीभित्र यस्ता विद्यालयको सङ्ख्या 80 भन्दा बढी छ, जहाँ विद्यालयका लागि चाहिने न्यूनतम पूर्वाधार समेत छैनन्। 2007 सालपछि जनतालाई शिक्षा दिन विद्यालय खोलिए, तर सहरका घर अग्लिँदै जाँदा यी विद्यालय होचा हुँदै गए। न बालबालिका खेल्ने ठाउँ रह्यो न खुल्ला मैदान नै। कतिपयमा कक्षा कोठा पनि पर्याप्त नहुँदा एउटै कक्षामा दुईवटा कक्षा सञ्चालन गर्नुपर्ने बाध्यता रहेको शिक्षकहरू बताउँछन्।
महालक्ष्मी भजन खल भनेर एउटा भनेको छ, तर स्कुल यहाँको स्थानीयहरूले स्कुललाई नै भनेर चाहिँ बनाइदिया भवन हो यो। खेल माध्यमबाट पढाउनु पर्ने भएको हुनाले अलिकति वातावरण खेल खेलाउने त्यस्तो मनोरञ्जन गराउने ग्राउन्डहरू चाहिँ अभाव भएको हुनाले पनि अहिले पहिले सुरु अभिभावकहरू भर्ना गर्न आउने बेलामा स्कुल त राम्रै छ, प्राइभेटको जस्तै छ, राम्रो छ, पढाइरहेछ, तर ठाउँ साँघुरो भयो भन्ने चाहिँ गुनासो आइराखेको छ।
हाम्रो खेल मैदानको पनि अभाव छ। अब खेल मैदानको अभाव भएको हुनाले बच्चाहरूको एसेम्ब्ली टाइमको लागि हामीले यो स्कुल अगाडिको हाम्रो सानो जग्गा गराउँछौँ। हामीले हप्ताको एकचोटि 2000-1500 पानी चाहिँ किनेर खुवाउनु परिरहेको थियो, अलिकति समस्या थियो।
शिक्षा नियमावलीले विद्यालयमा हुनुपर्ने मापदण्ड निर्धारण गरेको छ, जस अनुसार सम्पूर्ण विद्यार्थी एकसाथ उभिन सक्ने कम्पाउन्ड हुनुपर्ने, पुस्तकालय, विज्ञान प्रयोगशाला, कक्षा कोठामा हावा प्रकाशको व्यवस्था, छात्र छात्राका लागि अलग्गै शौचालय तथा खानेपानीको उचित प्रबन्ध हुनुपर्छ। तर यी विद्यालयका लागि यस्ता मापदण्डको कुनै अर्थ छैन। शिक्षा मन्त्रालयका अनुसार देशभरका 27,010 सामुदायिक विद्यालयमध्ये 21,000 अर्थात् 68%मा पर्याप्त कम्पाउन्ड, 15,774 अर्थात् 60%मा खानेपानीको सुविधा, 18,000मा छात्राका लागि अलग्गै शौचालय, 74%मा बिजुलीको सुविधा र 68%मा कम्प्युटर सुविधा छन्। तर मापदण्डको कुरा गर्ने सरकार त्यस अनुसारको सुविधा विद्यालयमा छ छैन वास्ता गर्दैन।
भौतिक पूर्वाधारले बालबालिकाको सिकाइमा उल्लेख्य प्रभाव पार्छ। त्यसैले विद्यालय अनुमति लिने सन्दर्भमा पनि एक चरणको स्थलगत अनुगमन भएकै हुन्छ। विद्यालय सेफ पनि रहन पर्ने हुन्छ। त्यसैले जुन विद्यालयको मापदण्ड पुगेको छैन उहाँहरूले यथाशीघ्र चाहिँ मापदण्ड पुर्याउनुपर्छ। जुन हामीले विद्यालय अनुमति लिने सन्दर्भमा पनि शिक्षा नियमावलीको अनुसूची 3 मा विद्यालयले निम्न प्रावधानहरू पुरा गरेकै हुनुपर्छ भन्ने मापदण्ड छ।
त्यसै पनि सरकारी विद्यालयमा विद्यार्थी आकर्षण कम छ। त्यसमाथि न्यूनतम पूर्वाधार समेत नहुँदा बीचमै विद्यालय छाड्नेको सङ्ख्या धेरै छ। त्यसैले यस्ता विद्यालयहरूको पूर्वाधार सुधारसँगै शिक्षण सिकाइमा सुधारमा सरकारले ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
घना बस्तीबीच पूर्वाधारविहीन विद्यालय, नखेल्ने मैदान, नबस्ने कक्षा कोठा। सामुदायिक विद्यालयका दुःख यतिमा मात्र सीमित छैनन्। राजधानीमा कतिपय यस्ता विद्यालय छन् जहाँ सडकका हल्लाले नपढ्ने वातावरण छ, नपढाउने। आज हामी तपाईहरूलाई काठमाडौँका केही यस्ता विद्यालय लैजाँदैछौँ। हेरौँ सहकर्मी कृपाल गौतमले तयार पारेको यो रिपोर्ट।
म यतिखेर नक्साल स्थित श्री नन्दी माध्यमिक विद्यालय आइपुगेको छु। यो स्कुल सडकको छेउमा छ। यो स्कुलको कक्षा कोठाबाट कस्तो आवाज सुनिन्छ हामी त्यो सुन्नेछौँ। नक्साल स्थित नन्दी माध्यमिक विद्यालयको कक्षा 6 मा हामी आइपुगेका छौँ। यो विद्यालयका कक्षा कोठाहरूका झ्यालहरू साउन्ड प्रुफ नभएको हुनाले बाहिरका ठुला ठुला आवाजहरू भित्र सजिलै आउने गर्छ। यो विद्यालयका धेरै कक्षाहरू सडकतर्फ नै फर्किएका छन्। कार्यालय समयमा त कक्षा चलिरहेका बेला शान्त वातावरण कायम रहनै पाउँदैन। तर के गर्नु, बाध्यताका बीच यसरी पढाउँदा पढाउँदै शिक्षकहरूलाई बानी परिसकेको छ।
यो भिआइपी सवारी हुने ठाउँहरू भएको हुनाले त्यति बेला त्यो स्पेसल सवारीहरूमा हुने अलिकति साइरन बजाएर आउने सवारीहरूको बेलामा चाहिँ अलिक बढी ध्यान आकर्षण हुन्छ, नत्र नर्मल अवस्थामा चाहिँ हामीले ढोका बन्द गरेर टिचिङ गर्दाखेरि त्यस्तो साह्रो फिल गर्ने हेबिचुअल हुँदो रहेछ भन्ने लाग्छ मलाई चाहिँ। नत्र त अब यत्तिको व्यस्त सहरमा होइन, यत्तिको गाडीहरू यति चलिरहेको हुन्छ कि यहीँ क्लासरुम हुँदाखेरि त त्यो त कानमा त त्यो गुन्जिराखेकै हुन्छ।
अब लागौँ काठमाडौँको मध्य बानेश्वरमा रहेको रत्नराज्य लक्ष्मी माध्यमिक विद्यालयतर्फ। यो विद्यालयको स्थापना 2018 सालमा भएको थियो। जतिखेर यो विद्यालयको स्थापना भएको थियो त्यो बेला यो स्थानमा बस्तीहरू निकै कम थिए, गाडीहरू कम गुड्थे। तर अहिले सडक पनि विस्तार भएको छ भने सडकबाट गाडी बाइकहरूको आवाजहरूले पठन पाठनमै समस्या निम्ताइरहेको छ। यो विद्यालयको कक्षा कोठाबाट कस्तो आवाज आउँछ त, पहिले त्यो सुनौ। छेउको सडकबाट आउने हल्लाले विद्यार्थीहरूले ध्यान केन्द्रित गर्नै सक्दैनन्।
कहिलेकाहीँ पढाइरहेको बेला नोइज यता हर्न प्या प्या गरेर हुन्छ, अनि उता मेन टपिक पढाउँदा चाहिँ बुझिँदैन नि त। अनि फेरि सोध्न कहिलेकाहीँ चाहिँ कुनै कुनै टिचर, त्यस्तो सबै टिचरले त गर्दैन, तर कुनै कुनै टिचरले ध्यान कहाँ छ भनेर सोद्धाखेरि चाहिँ त्यो हर्नले गर्दा मेन कुरा चाहिँ यो कुरामा चाहिँ अलिकति डर र डिस्टर्ब हुन्छ क्या।
हामी पढिरहेको बेला अब बिहानदेखि 10 बजीदेखि बेलुका 4 बजीसम्म पढ्नुपर्छ। त्यति बेला चाहिँ दिनमा 3-4 पटक चाहिँ यो फिल भइरहेको हुन्छ। हामी अब पुरै कुनै टपिक, गाह्रो टपिकलाई फोकस गर्दाखेरि बिचमा हर्न बजाइदिने के गरिदिनेले चाहिँ यसो इम्प्याक्ट पार्छ।
विद्यार्थी मात्र नभएर शिक्षकहरूलाई समेत बाहिरको आवाजले पढाइरहेका बेला समस्या हुने गरेको छ। यस रत्नराज्य माविका शिक्षक जसले विद्यालयबाट 2049 सालमा एसएलसी पास गर्नुभएको थियो र अहिले यही नै सहायक प्रधानाध्यापक हुनुहुन्छ, उहाँको अनुभव के छ त?
त्यति बेला भनेको आवाज भन्ने केही पनि आउन्न थियो। आवाज आउँथ्यो त कसको? हामी विद्यार्थीको मात्रै आवाज आउँथ्यो। हामीले कक्षा कोठामा कराएका, चिच्याएका, हामीले पढेका यी कुराहरू आवाज आउँथ्यो। तर बाहिर सडकका कुनै किसिमका डिस्टर्बेन्स, कुनै चाहिँ अन्य किसिमका चाहिँ आवाजहरू, त्यो रङ्गको साउन्ड पोल्युसन केही पनि हुन्न थियो। तर अब अहिले एज अ टिचर म शिक्षकको रूपमा कक्षा कोठामा प्रवेश गर्दै गर्दा यही आवाजको कारणले गर्दा शिक्षण सिकाइ क्रियाकलापमा अत्यन्त प्रभाव परेको छ। जस्तै मोटर बाटो ठुलो भयो, गाडीका सङ्ख्याहरू बढे, वरिपरि घरहरू बढे, फेरि हाम्रो त कस्तो भन्दा एउटा घना बस्तीको बिचमा विद्यालय भइदियो। जति बेला विद्यालय थियो बस्ती थिएन, तर अहिले चाहिँ नि बस्ती घना भइदियो।
हामी काठमाडौँको व्यस्त क्षेत्र रानीपोखरी छेउमा रहेको दरबार हाई स्कुल आइपुगेका छौँ। यो स्कुल विक्रम सम्वत 1910मा स्थापना भएको थियो। स्थापना हुँदा सायद यो ठाउँमा गाडी मोटरहरू कुद्दैनथिए, तर यतिखेर यो ठाउँ काठमाडौँको निकै नै व्यस्त ठाउँको रूपमा चिनिन्छ। म यतिखेर दरबार हाई स्कुलको कक्षा 8मा आइपुगेको छु। सडक छेउमा भएको हुनाले यो कक्षामा बसिरहँदा कस्तो आवाज सुनिन्छ त? एकछिन सुनौ। दरबार हाई स्कुलको कक्षा कोठाहरूमा साउन्ड प्रुफ झ्याल अर्थात् बाहिरको आवाज भित्र नसुनिने झ्याल राखिएको रहेछ। झ्याल लगाएपछि आवाज कम हुन्छ, तर पूर्ण रूपमा आवाजै नआउने भन्ने हुँदैन। भूकम्पमा भत्किएर पुनर्निर्माण भएसँगै दरबार हाई स्कुलको संरचनामा परिवर्तन गरिएको हो। अहिले साउन्ड प्रुफ झ्याल सहितका कोठाहरूका कारण सडकको आवाज निकै कम आउँछ। अब कुरा उठ्न सक्छ, विद्यालयको हल्लाले के फरक पार्छ? पक्कै पनि विद्यार्थी र शिक्षकहरूले भने जस्तै पठन पाठनमा त समस्या निम्त्याउँछ नै। यसले विद्यार्थीको सिकाइ क्षमता नै पनि कमजोर बनाउँछ। 2025मा भारतमा गरिएको एक अध्ययनमा उच्च ध्वनिले विद्यार्थीहरूको ध्यान केन्द्रित गर्ने क्षमता घटाउने र सिकाइ कमजोर हुने देखिएको थियो। तर जब त्यही विद्यार्थीहरूलाई शान्त वातावरणमा अध्ययन गराइयो, उनीहरूको क्षमतामा करिब 15% सम्म सुधार देखिएको थियो।
हामी जस्तो विद्यार्थीहरूलाई एक ठाउँमा राखेर यदि पठन पाठन गराइरहेको छौँ भनेदेखि त हामी के चाहन्छौँ, त्यो वातावरण शान्त होस्, राम्रो होस्, ताकि उहाँहरूको बौद्धिक क्षमताले राम्रोसँग त्यो चिजलाई क्याच गर्न सकोस्, उहाँहरूले बुझ्नुहोस् भनेर। जता एकदमै बेसी नोइज भइरहेको छ अथवा एकदमै डिस्टर्बेन्सेस छ त्यो ठाउँमा बालबालिकाले राम्रोसँग फोकस गर्न सक्दैन है। उहाँहरूले जति राम्रोसँग सम्झिनु सक्नुपर्ने हो अथवा त्यो चिजलाई जति राम्रोसँग एनालाइज गर्नुपर्ने हो नि, यो सबै चिजलाई चाहिँ हामी कग्निटिभ स्किल्स भन्छौँ है। सो यो कग्निटिभ स्किल्सहरू चाहिँ कस्तो हो भनेदेखि नोइजले कम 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 बनाउँदै लिएर जाने हुन्छ।
तपाईँ हामी खासै ध्यान त दिँदैनौँ, तर हल्ला र ध्वनि प्रदूषणले सिकाइमै असर पर्ने अध्ययनहरूले पनि देखाइसकेको छ। सहरमा थुप्रै विद्यालय सडक छेउमा देखिन्छन्, तर सडकबाट आउने गाडी तथा मानिसका आवात जावत सहितका ध्वनि प्रदूषणले विद्यार्थीको पठन पाठनमा परिरहेको असरप्रति भने अहिलेसम्म कसैको ध्यान गएको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ।
सहरका विद्यालयका आफ्नै समस्या छन्, तर सहरदेखि टाढा रहेका ग्रामीण क्षेत्रका विद्यालय झनै गम्भीर समस्याबाट गुज्रिरहेका छन्। ग्रामीण क्षेत्रका विद्यालयहरू गणित, अङ्ग्रेजी, विज्ञान जस्ता महत्त्वपूर्ण विषयमा शिक्षक अभाव बेहोरिरहेका छन्, जसले गर्दा नतिजा पनि कमजोर हुने गरेको छ। यसका साथै सुरक्षित भवन, स्वच्छ शौचालय, खानेपानी र पुस्तकालय जस्ता आधारभूत सुविधाहरूको पनि अभाव छ। बसाइसराई र निजी विद्यालयप्रतिको आकर्षणले धेरै सरकारी विद्यालयमा विद्यार्थी संख्या न्यून छन्। कतिपय त विद्यार्थी शून्यको अवस्थामा छन्। सामुदायिक विद्यालयका यस्ता अनगिन्ती समस्याको समाधानमा सरकारले ध्यान दिनुपर्ने देखिन्छ।